नमस्कार, म सन्तोष हरदम मगर। आज खोटाङका गजलकार हाल विराटनगर मोरङमा बस्दै आउनुभएका बबिता भुजेलका दुईवटा गजल लिएर उपस्थित भएको छु। सुरु गर्छु उहाँको पहिलो गजल वाचन गर्न। हिउँद याममा निस्किने वर्षा याममा निस्कियो, हिउँद याममा निस्किने वर्षा याममा निस्कियो, हावा हुरी झरी बादल यो घाममा निस्कियो, हावा हुरी झरी यो बादल यो घाममा निस्कियो, बम बारुद भाला तरवार सबैको सहारा छोडेर, बम बारुद भाला तरवार सबैको सहारा छोडेर कलम बोकेर एक योद्धा सङ्ग्राममा निस्कियो, कलम बोकेर एक योद्धा सङ्ग्राममा निस्कियो। हिउँद याममा निस्किने वर्षा याममा निस्कियो, हावा हुरी झरी बादल यो घाममा निस्कियो। गुलाब उपहार छ दुश्मनले पठाएको खाममा, गुलाब उपहार छ दुश्मनले पठाएको खाममा, तरवार मित्रले पठाएको छ, तरवार मित्रले पठाएको खाममा निस्कियो, तरवार मित्रले पठाएको खाममा निस्कियो। बम बारुद भाला तरवार सबैको सहारा छोडेर कलम बोकेर एक योद्धा सङ्ग्राममा निस्कियो। अब यो घाम यो वर्षा लाचार भएर रोकिनेछ, अब यो घाम यो वर्षा लाचार भएर रोकिनेछ, भोको पेट लिएर किसान काममा निस्कियो, भोको पेट लिएर किसान काममा निस्कियो। गुलाब उपहार छ दुश्मनले पठाएको खाममा, तरवार मित्रले पठाएको खाममा निस्कियो। अन्तिम शेरमा छु। एउटै अनुभव एउटै तहमा परीक्षा दिएका हामी, एउटै अनुभव एउटै तहमा परीक्षा दिएका हामी, नतिजा उसको हाकिम मेरो गुलाममा निस्कियो, नतिजा उसको हाकिम मेरो गुलाममा निस्कियो। अब यो घाम यो वर्षा लाचार भएर रोकिनेछ, भोको पेट लिएर किसान काममा निस्कियो। हिउँद याममा निस्किने वर्षा याममा निस्कियो, हावा हुरी झरी बादल यो घाममा निस्कियो। अब बबिता भुजेलका दोस्रो गजल तथा अन्तिम गजल। हेर्नलाई आए थिए हेर्दै नहेरी बादलले ढाकेछ, हेर्नलाई आएथे हेर्दै नहेरी बादलले ढाकेछ, जन्मेको हुर्केको पाखा पखेरी बादलले ढाकेछ। हेर्नलाई आएथे हेर्दै नहेरी बादलले ढाकेछ, जन्मेको हुर्केको पाखा पखेरी बादलले ढाकेछ। आमालाई देख्छु कि भनेर डाँडोमा निस्किए, आमालाई देख्छु कि भनेर डाँडोमा निस्किए, आज मेरै माइती गाउँ फेरि बादलले ढाकेछ, आज फेरि मेरै माइती गाउँ बादलले ढाकेछ। हावा हुरी बाढी पहिरो खै के के आउने हो, हावा हुरी बाढी पहिरो खै के के आउने हो, आमालाई देख्छु कि भनेर डाँडामा निस्किए, आज मेरै माइती गाउँ फेरि बादलले ढाकेछ। हावा हुरी बाढी पहिरो खै के के आउने हो, आज फेरि कर्णाली भेरी बादलले ढाकेछ, आज फेरि कर्णाली भेरी बादलले ढाकेछ। चिन्ता नगर्नुस् बा हाम्रो त आँगन ढाकेको हो, चिन्ता नगर्नुस् बा हाम्रो त आँगन ढाकेको हो, चिन्ता नगर्नुस् बा हाम्रो त आँगन ढाकेको हो। हावा हुरी बाढी पहिरो खै के के आउने हो, आज फेरि कर्णाली भेरी बादलले ढाकेछ। चिन्ता नगर्नुस् बा हाम्रो त आँगन ढाकेको हो, चिन्ता नगर्नुस् बा हाम्रो त आँगन ढाकेको हो, हेर्नुस् त अरूको दैलो मझेरी बादलले ढाकेछ, हेर्नुस् त अरूको दैलो मझेरी बादलले ढाकेछ। हुरीले विस्तार गरेर छाडेको जङ्गलको दुनियाँ, हुरीले विस्तार गरेर छाडेको जङ्गलको दुनियाँ, चिन्ता नगर्नुस् बा हाम्रो त आँगन ढाकेको हो। हेर्नुस् त उसको दैलो मझेरी बादलले ढाकेछ। हुरीले विस्तार गरेर छाडेको जङ्गलको दुनियाँ, प्रेम गरिरहेका जोडी भगेरी, बादलले ढाकेछ। प्रेम गरिरहेका जोडी भगेरी बादलले ढाकेछ। बिस्तारै हिउँले ढाक्दैछ घुम्तीको चिया पसल। गजलको अन्तिम शेरमा छु। बिस्तारै हिउँले ढाक्दैछ घुम्तीको चिया पसल, बिस्तारै हिउँले ढाक्दैछ घुम्तीको चिया पसल। हुरीले बिस्तारै गरेर विस्तार गरेर छाडेको जङ्गलको दुनियाँ प्रेम गरिरहेका जोडी भगेरी बादलले ढाकेछ। बिस्तारै हिउँले ढाक्दैछ घुम्तीको चिया पसल। बिस्तारै बिस्तारै चोकको डेरी बादलले ढाकेछ। बिस्तारै बिस्तारै चोकको डेरी बादलले ढाकेछ। हेर्नलाई आएथे हेर्दै नहेरी बादलले ढाकेछ। जन्मेको हुर्केको पाखा पखेरी बादलले ढाकेछ। धन्यवाद।